धेरैजनाले सोध्ने क्वेसन भनेको मैले घर बनाउँदैछु, फाउन्डेसनसम्मको काम सकियो अथवा एक दुई तला घर निर्माण गरेर पनि सकियो, अब मैले नक्सा पासको प्रोसेस गर्न मिल्छ कि मिल्दैन? यो चाहिँ एकदमै धेरैजनाले सोधिराख्नु भएको हुन्छ। यसको लागि अब तपाईँको नक्सा पास छैन, निर्माण स्वीकृति लिनुभएको छैन, तर निर्माणको काम भइसकेको छ भने यदि अब त्यहाँ मापदण्ड पालना गरेर निर्माणको काम भएको छ, त्यहाँ छोड्नुपर्ने सेटब्याकको दूरी पनि छोडिएको छ, ग्राउन्ड कभरेज मिलेको छ, सार्वजनिक जग्गालाई छोएको छैन, यस्तो छ भने चाहिँ अब तपाईँले अब निर्माणको काम सबै सकिसकेको भए चाहिँ अभिलेखीकरणको लागि जुन बेला त्यहाँ खुलाएको हुन्छ नगरपालिकाले त्यो बेला आवेदन दिन सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ मापदण्ड अनुसारको त्यही जुन बनाउन लागेको घर हुन्छ त्यसको नक्सा, स्ट्रक्चरल एनालाइसिसको रिपोर्ट, त्यस्तै अब अन्य कागजपत्रहरू जुन यो नागरिकता हुन्छ, त्यस्तै जग्गाको लाल पूर्जा र त्यसको अब कर तिरेको रसिद यही आर्थिक वर्षको जस्तै अन्य सबै डकुमेन्टहरू लगेर चाहिँ तपाईँले अब त्यहाँ निर्माणको लागि स्वीकृति लिन सक्नुहुन्छ। तर यस्तो गर्दा तपाईँले राजस्व चाहिँ तेब्बर अथवा त्योभन्दा पनि बढी तिर्नुपर्ने हुन सक्छ। यसरी तपाईँले अब नक्सा स्वीकृत गरी निर्माण सम्पन्नसम्मको तपाईँले चाहिँ प्रमाणपत्र लिन सक्नुहुन्छ। तर अब नक्सा पास पनि छैन र घर बनाउँदा त्यहाँ मापदण्डको पालना पनि भएको छैन भने, यदि अब त्यहाँ सेटब्याकको छोड्नुपर्ने दूरी पुगेको छैन भने धेरै नगरपालिकाले यो सेटब्याकको लागि चाहिँ अलिक खुकुलो बनाएको छन्, छोड्नुपर्ने सेटब्याकको दूरीलाई चाहिँ नक्सामै ह्याच गरिदिन्छन् र अब त्यो चाहिँ चाहेको बखतमा स्थानीय अथवा प्रदेश अथवा केन्द्रीय सरकार जुनले पनि त्यो मापदण्ड नपुगेको भाग चाहिँ भत्काउन मिल्ने गरी त्यहाँ तपाईँसँग कबुलियतनामा गर्छन्। तपाईँलाई चाहिँ अब नक्सा पास, त्यस्तै निर्माण स्वीकृति र पछि निर्माण भइसकेपछि मापदण्ड पालना गरे अनुसार तपाईँले निर्माण सम्पन्न प्रमाणपत्र पनि लिन सक्नुहुन्छ। तर यदि अब त्यहाँ मापदण्डमा पनि ग्राउन्ड कभरेज त्यस्तै फारको नियमहरू पालना भएको छैन भने चाहिँ त्यस्तोमा अब तपाईँले पूर्ण निर्माण सम्पन्न प्रमाणपत्र चाहिँ पाउनु हुँदैन। त्यस्तो केसमा तपाईँले अब फाइन तिरेर राजस्व बुझाएर अभिलेखीकरण चाहिँ राख्न सक्नुहुन्छ, तर तपाईँले पूर्ण निर्माण सम्पन्न प्रमाणपत्र लिने, अब त्यसलाई चाहिँ तपाईँले धितोको रूपमा ब्याङ्कमा राख्ने यस्तो काम चाहिँ गर्नु मिल्दैन। फेरि अझ त्यहाँ मापदण्ड पालना नगर्दा पनि राइट अफ वे पुगेको छैन, त्यस्तै सार्वजनिक जग्गा मिचेको छ, यस्तो छ भने चाहिँ अब त्यसको अभिलेखीकरण पनि हुँदैन, नक्सा पास, निर्माण स्वीकृति, निर्माण सम्पन्न प्रमाणपत्र केही पनि पाउनु हुँदैन। त्यो भनेको चाहिँ इलिगल काम हुन्छ, इलिगल भवन निर्माणको काम हुन्छ। यसलाई चाहिँ नगरपालिकाले अब जुनसुकै बेला आएर पनि भत्काइदिन सक्छ र अब त्यसको चाहिँ क्षतिपूर्ति पनि तपाईँले पाउनुहुन्न, उल्टै तपाईँले चाहिँ त्यो भत्काउन लागेको खर्च चाहिँ तपाईँबाट असुल उपर गरिन्छ।